लसो फ्याफुल्ला, नमस्कार यहाँहरू सबैजनालाई। मैले अघि नै यहाँहरूलाई जानकारी गराएको थिएँ कि म समय पाउने बित्तिकै आज कुनै बेला पनि म लाइभमा आउने छु भनेर यहाँहरूलाई जानकारी गराइसकेको थिएँ। विशेष कुरा त यहाँहरूले सामाजिक सञ्जालमा आज शनिबारको दिन वास्तवमै मलाई शनिको ग्रहणी लागेको थियो कि के हो है। कसैको बाउको अंश त खाइदिएको थिएन, कसैको आमाको सम्पत्ति पनि लुट्न गएको थिएन सरिनले। तर सरिन जब सुती उठी आफ्नो कामबाट व्यस्त भएर अलिकति फ्री भएको समय थियो। तर आज म दुईटा केसको लागि म एकदमै अर्जेन्ट केस दुईटा थियो, एउटा इराकको र एउटा कुवेतको एउटा बहिनी जो कि अहिले एकदमै सिकिस्तै अवस्थामा छ, तिनलाई चाहिँ उपचारको लागि चाहिँ पहल गर्नुपर्ने अवस्था थियो। तर मलाई आज बिहानैदेखि चाहिँ यति नराम्रोसँग ममाथि आक्रमण भयो। मैले आशा गर्दछु यहाँहरूबाट मैले सक्दो अब राज्यले साइबर अपराधीहरूलाई कारबाहीको दायरामा ल्याएर दण्डित गर्छ भन्ने अपेक्षा र आशा तपाईँ हामी जस्तो साधारण जनताले गर्न सकिँदैन। त्यसैले गर्दाखेरि मैले सोचेँ यसै सामाजिक सञ्जालबाट सामाजिक बहिष्कार गराएर सामाजिक कारबाहीको निमित्त हामी सम्पूर्ण फेसबुककर्ताहरू हामी सबैजना मिलेर चाहिँ यी यस्ता भाइरसहरू, यी यस्ता दलालहरू, यी यस्ता भडुवाहरूलाई हामीले सामाजिक सञ्जालबाटै कारबाही गर्नुपर्छ भनेर चाहिँ मैले के अरे सामाजिक सञ्जालमा आफ्नो कुरा बिहानदेखि मैले राखेको छु। टेन्सन त हुन्छ नै पक्कै पनि। म किनभने आज मेरो हिजै रातिदेखि मेरो प्लानिङ थियो कि आज शनिबारको दिन चाहिँ मैले इराकको दुईटा दलाललाई सार्वजनिक गर्ने र विशेष गरी दाङ तुलसीपुरको सोझा युवाहरूलाई चाहिँ सचेत गराउने मेरो उद्देश्य थियो आज। र त्यसो सँगसँगै 10 जना युवाहरूको समस्या बाहिर राख्नुपर्ने अवस्था थियो र त्यो सँगै लगत्तै फेरि कुवेतको कुरा पनि आएको थियो पीडित। आज यी यस्ता दलाल र भडुवाहरूले गर्दाखेरि आज त्यो दुईटा केस मैले पेन्डिङमा राख्नु परेको अवस्था र अलिकति मानसिक अब हुन त यी यस्ता दलाल र भडुवाहरूले शरीरको आलोचना गरेर केही नापिनेवाला पनि छैन र खुट्टाको एउटा रौँ पनि हल्लिँदैन होइन। तर पनि यी यस्ता के अरे सामाजिक के अरे भाइरसहरू सामाजिक सञ्जालमा रहन्छ भने अब हामी चुप लागेर बस्नुको अर्थ हो तिनको मनोबल बढ्नु हो। तिनलाई निरुत्साहित पार्नको लागि सामाजिक बहिष्कार हामीले सामाजिक सञ्जालबाट गर्नुपर्छ भनेर म फेरि यहाँहरूमा लाइभमा उपस्थित भएको छु। यहाँहरूले यो भिडियो, यो अनुहार भएको, यो 32 मुजा परिएको अनुहारलाई र यो के भन्छ यो राई थर गरेको एउटा यो मिलन राई थर नाम गरेको छ, त्यसको अनुहार, त्यसको श्रीमतीको पनि फोटो छ, त्यसलाई यहाँहरूले सक्दो आफ्नो कुराहरू राखेर लिएर जानुहोस्। तिनको श्रीमतीलाई गाली दिँदाखेरि जनताले, न्यायप्रेमी नेपाली जनताहरूले, युवाहरूले तिनका श्रीमतीलाई गाली दिँदाखेरि त्यसको छातीमा कति वज्रपात पर्छ, त्यही वज्रपात आज सरिन खिउबाको मनमा परेछ। किनकि सरिन खिउबा पनि कसैको आमा हो, कसैको दिदीबहिनी हो, एउटा सामाजिक अभियन्ता हो। लाखौँ कैयौँ पीडितहरूको आशा ममा छ भनेपछि मेरो पनि हैसियत छ। त्यसैले गर्दाखेरि ममाथि जुन आक्रमण गरेका छ यी यस्ता अपराधीहरूलाई यहाँहरूले सक्दो आफ्नो विचार राखेर सामाजिक सञ्जालबाट बहिष्कार गरिदिनु न कारवाही गरिदिनु अनुरोध गर्न चाहन्छु। म फोटो सार्वजनिक गर्छु यहाँहरूलाई सबैलाई। यो छ लक्ष्मन चौलागाईं। यो मान्छे विप्लवको सिन्धुपाल्चोकको उपाध्यक्ष हो भनेर मलाई जानकारी आइसकेको छ। सिन्धुपाल्चोक स्थित होइन विप्लव सङ्गठनको सिन्धुपाल्चोकमा रहेको चाहिँ के अरे सङ्गठनको उपाध्यक्ष हो भनेर चाहिँ जानकारी आएको छ। यो विप्लवको उद्देश्य दलाल विरुद्ध रहेको छ, भ्रष्टाचार विरुद्ध रहेको छ। तर यी यस्ता अपराधीहरूलाई कसरी विप्लवको सङ्गठनले संरक्षण दिइरहेको छ र उपाध्यक्ष जस्तो पद दिएको छ, आज मलाई लज्जा फिल भइरहेको छ। यी यस्ता अपराधीहरूलाई एउटा दलाल विरुद्ध एउटा स्वच्छ आवाज उठेको अभियन्ता, क्रान्तिकारी अभियन्ताको सङ्गठनमा यी यस्ता दलाल, भ्रष्ट, यस्तो भडुवाहरूलाई संरक्षण दिएर एउटा पदीय जिम्मेवारी दिइरहेको छ, त्यो मलाई थाहा छैन, एउटा लज्जास्पद महसुस भइरहेको छ। र म यही लाइभबाट अनुरोध गर्न चाहन्छु, लक्ष्मन चौलागाईं जस्ता भडुवाहरूलाई सङ्गठनको बदनाम गरे बापत यी यस्ता भडुवाहरूलाई चाहिँ सङ्गठन के अरे पार्टीले विप्लवको पार्टीले कारवाही गरोस्, विप्लवको समूहले कारवाही गरोस् भनेर भन्न चाहन्छु। म अचानक यस्तो यो म्यासेज हेर्नुहोस् है, म लाइभ आउन तयारी गर्दै थिएँ, अचानक यो म्यासेज आयो। यो मान्छे मेरो पहिला 5000 फ्रेन्ड लिस्ट हुँदाखेरि यो मान्छे एड रहेछ। पछि मैले त्यो सफाइ अभियान गर्दाखेरि 5000 साथीहरू सबैलाई मैले फ्याँकेको थियो। तर म्यासेन्जरमा एड भएकोले गर्दाखेरि यो मान्छेले यसरी म्यासेज फटाफट गरिसकेपछि मलाई मैले के अरे बिल लिएर आइज भनेर मैले म्यासेज गरेँ होइन। कारण के रहेछ भन्दाखेरि सावित्रीलाई कुप्रचार गरे बाद कति ज्याला पायो रे है। अब हेर्नुहोस्, सावित्रीको भणुवा भनेर पनि त बुझ्नु पर्यो नि त, किनकि सावित्रीले त्यहाँनिर के अरे यिनले सपोर्ट गरेको छ I'm with you भनेर। सावित्री सुवेदी आफैले प्रचारबाजी गरेको कुरामा हामीले आफ्नो विचार राखेको, किनभने सावित्रीले आफ्नो विचारहरू कसरी सामाजिक सञ्जालमा सम्प्रेषण गरेको थियो त्योहरू यहाँहरू सबैलाई सर्वविदितै छ है। एउटा प्रवासी महिला पुरुषहरू जति पनि युवाहरू छन्, हामी प्रवासमा भएका सम्पूर्ण प्रवासी युवाहरू महिलाहरूलाई बिछौना तताउनेदेखि लिएर एउटा वेश्यावृत्ति महिला पुरुष भनेर आरोप, यस्तो अवाञ्छित आरोप लगाइसकेपछि हामी जति पनि प्रवासीका असल युवाहरू छन्, एउटा न्यायप्रेमी युवाहरू छन्, हामी सबैको आवाज सावित्री सुवेदीमाथि आक्रमण भएको अवस्था थियो। त्यो बेलादेखिको हाम्रो विरोध हो सावित्री सुवेदी। त्योभन्दा अगाडि हामी सबैको समर्थन नै थियो उसलाई, पेटीकोट लगाउँदासम्म हामी समर्थन गरिराखेको थियो। तर एउटा अर्काको विषयमा, अर्काको दाम्पत्य, आफ्नो अर्काको जीवनको व्यक्तिगत जीवनमा आँच आउने कुराहरू गरेर ऊ गर्ने, उही उल्टै हामी 3 करोड जति पनि न्यायप्रेमी हामी प्रवासी युवाहरू छौँ, महिला पुरुषहरू छौँ, हामीहरूलाई एउटा वेश्यावृत्ति महिलाहरू प्रवासमा भएको महिला पुरुषहरू जो वेश्यावृत्ति वेश्या काम गरेको हुन्छ तिनीहरूले मात्र रविको सपोर्ट गरेको हुन्छ भनेर खालको यस्ता खालको अभिव्यक्ति दिएपछि हामी ऊमाथि आक्रमण भएको अवस्था थियो। त्यो कुरालाई लिएर यी यस्ता भडुवाले, लक्ष्मन चौलागाईं जस्ता भडुवाले आज ममाथि अचानक आक्रमण गरेको अवस्था छ। त्यसैले गर्दाखेरि म यति अनुरोध गर्न चाहन्छु, विप्लव समूहका जति पनि मेरो के अरे कामहरूलाई हेरेर यहाँहरूले सराहना दिइराख्नुपर्छ। पछाडिबाट कति त मेरो के अरे फेसबुक फ्रेन्डमा पनि आबद्ध हुनुहुन्छ, कति बाहिरबाट मलाई वाच गरिराख्नु भएको छ। भनेपछि यहाँहरूले यहाँहरूको सङ्गठनलाई बदनाम गर्ने यी यस्ता कुतत्वहरूलाई कारबाहीको भागीदार बनाउनु हुनेछ भनेर मैले ठुलो अपेक्षा लिएको छु। आज म जस्तो एउटा सचेत चेलीबेटीमाथि यस्ता खालका एउटा अवाञ्छित शब्दहरू प्रयोग गरेर चरित्र हत्या गर्छ भने बोल्न नसक्ने महिलाहरूमाथि यी यस्ता अपराधीहरूले कसरी चाहिँ दबाब दिएर कसरी चाहिँ बदनाम गरिरहेको होला, त्यो यहाँहरू आफूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। म्यासेजमा गरेर नपुगेर हुँदा हुँदा स्ट्याटससम्म पनि लेख्न पुगेछ, स्ट्याटसधरि पनि लेखेको छ यहाँ हेर्नु होला। म भन्छु सर, यो सावित्री सुवेदीले मार्केटिङको लागि यसलाई कति दियो कि अस्ति भर्खरै अब सावित्री सुवेदीले यिनलाई मार्केटिङ गर्यो सहयोग गरे बापत के दियो कि अस्ति म यसको क्वेसनमा राखौँ कि अस्ति भर्खर एउटा एकल आमा बन्छु भनेर उद्घोष गरेकी सावित्री सुवेदीलाई बीज दिन तयारी हो, बीज दिन तयारी हो भने it's okay, हामीलाई मतलब छैन, तिम्रो कुहिएको बीज देऊ या नदेऊ हामीलाई मतलब छैन। तर एउटा सचेत समाजसेवी एउटा अभियन्तामाथि यसरी आक्रमण गर्ने त जस्ता भडुवाहरूलाई के अरे छुट छैन सामाजिक सञ्जालमा, किनकि सामाजिक सञ्जाल तँहरूको बाउको वीरता पनि होइन। र यो सँगसँगै आज यसकै कुरा सुनेर म माथि यो मान्छेले आक्रमण गरेको अवस्था छ। म यहाँहरूलाई सबैलाई यो लक्ष्मन चौलागाईको स्ट्याटस सेयर गरेको थियो सरस्वती काफ्ले बहिनीले। यो लक्ष्मन चौलागाईं भन्ने विप्लवको सङ्गठनको भाइरस भन्न चाहन्छु, किनभने यी यस्ता अपराधी विप्लवको सङ्गठनको एउटा पदमा बस्ने हैसियत पनि छैन र यसको औकात पनि छैन। यो भाइरस हो सङ्गठनको सङ्गठनको एउटा भाइरस हो भनेर भन्न चाहन्छु। यसको विरुद्धमा धेरै भाइ बहिनीहरूले विरोध गरिरहेको थियो। त्यसैमा सरस्वती काफ्ले बहिनीले स्ट्याटस सेयर गरेको थियो। त्यो स्ट्याटसमा यो मिलन राई भन्नेले यति अपाच्य शब्दहरू बोलेको छ, यति अपाच्य, मलाई मात्र होइन धेरै कमेन्ट गर्ने भाइ बहिनीहरूलाई, मेरो साथीहरूलाई, भाइ बहिनीहरूलाई एकदमै नराम्रोसँग कमेन्ट गरेको छ। यसको श्रीमती यो हो। यसको श्रीमतीलाई मेरो फेसबुक जति पनि मेरो फलोवर्स हुनुहुन्छ यहाँहरूले गाली दिँदाखेरि यसको छातीमा वज्रपात पर्छ कि पर्दैन? किनकि म पनि कसैको आमा हो, कसैको चेलीबेटी हो, कसैको छोरी हो र एउटा सचेत एउटा युवा भएको हैसियतले एउटा सचेत महिलामाथि यसले यसरी यसको हैवानियत प्रकट गर्छ, हैवानियत शब्दहरू प्रयोग गर्छ भने यसको श्रीमतीलाई त्यही शब्द प्रयोग गर्दा यसको छातीमा वज्रपात पर्छै पर्दैन? यसको श्रीमती यो छ। म एकदमै सरी भन्न चाहन्छु, तिम्रो फोटो राख्नु उद्देश्य मेरो थिएन, तर तिम्रो श्रीमानले आज मेरो चरित्र हत्या यति नराम्रोसँग गरेको छ, त्यसको बदौलत तिमीलाई गाली दिँदाखेरि यस तिम्रो श्रीमानको छातीमा आगो बल्दो रहेछ कि रहेनछ त्यो मैले देखाउन खोजेको मात्र हो। किन टिट फर ट्याट, किनकि अन्याय सहने मान्छे जो छ त्यो अपराधी हो। त्यसैले गर्दा म अपराधी बन्न चाहन्न, म जस्तोलाई त्यस्तै जवाब दिन चाहन्छु। यो हो मिलन राई। यहाँहरूले सक्दो यो भिडियो सेयर गरिदिनु होला। सामाजिक बहिष्कारै गर्नुपर्ने हुन्छ, सामाजिक कारबाही, किनकि हामी एउटा सामाजिक अभियन्तादेखि लिएर साधारण नेपाली जनताहरूले साइबर क्राइमबाट न्याय पाउँछ भनेर अपेक्षा राख्न पनि सकिँदैन। अझ झन् हामी प्रवासीहरूले त माध्यमै छैन यस्ता अपराधीहरूलाई सजाय दिनुको लागि। त्यसैले गर्दाखेरि सबैभन्दा उत्तम उपाय यही हो कि सामाजिक सञ्जालबाट यस्ता अपराधीहरूलाई ठाडै कारबाही, बहिष्कार। यो मिलन राई यति यसले नराम्रो, यति घिनलाग्दो शब्दहरू प्रयोग गरेको छ, त्यो शब्द त सायद यसलाई जन्म दिने आमाले पनि सुन्यो भने वास्तवमा त्यो आमा ठाउँको, यसको आमाको मुटु फुटेर सायद हार्ट एट्याक भएर चाहिँ हस्पिटल जान्छ होला। त्यस्तो त्यस्तो खालको शब्दहरू प्रयोग गरेछ। एउटा सबै मान्छेले जन्मेको यो हुँदै होइन। यसको स्ट्याटसमा यो चौलागाईको स्ट्याटसमा स्ट्याटस सेयर गरेको उसमा तल आएर यसले, मैले त्यो एकदमै सरी भन्न चाहन्छु, यसले गरेको कमेन्टको यसले सुरुमै आक्रमण गरेको, मैले यो मेरो फेसबुक फ्रेन्डमा पनि नभएको हुनाले गर्दाखेरि यसलाई मैले यो चिन्दा पनि चिन्दैन, यो मैले पछि रिक्वेस्ट पठाएको र यसलाई यो को हो मलाई थाहा छैन, तर सरस्वती काफ्ले बहिनीको म्युचुअल फ्रेन्डमा भएकोले गर्दाखेरि यसले आएर यति डरलाग्दो कमेन्ट गरेको छ। त्यो मैले कमेन्ट सार्वजनिक गर्न सकिनँ र मैले पछि मेरो भाइहरू बहिनीहरूको अनुरोधमा मैले त्यो कमेन्ट डिलिट गरेँ, तर मसँग प्रमाण छ। यति नराम्रोसँग कमेन्ट गरेको अवस्था छ यसले। र यसको श्रीमतीलाई कोही कसैले गाली दिँदाखेरि यसको छातीमा आगो बल्दो रहेछ कि रहेनछ म हेर्न चाहन्छु। र यो यदि साँच्चीकै यो यदि रातभरि यसरी छटपटेर बिहान मलाई सरी माग्न आउँछ भने it's okay, तर सरी माग्न आउँदैन भने पक्कै पनि यसले आफ्नै श्रीमतीलाई पनि बलात्कार गर्न बाटोमा छोडिदिन बेर छैन। किनभने यो असल पुरुष हुँदै होइन, यो असल पुरुष हुँदै होइन र यो महिला यो बहिनीको असल श्रीमान पनि बन्न सक्दैन। किनकि एउटा पुरुषले एउटा श्रीमतीको फोटो राखेर फोटो के अरे आइडी बनाउँछ भने त्यो मान्छे भोलि गएर के कसरी बोल्नुपर्छ, कसरी आफ्नो सभ्य भाषामा आफ्नो कमेन्ट गर्नुपर्छ, विचार राख्नुपर्छ भन्नेको ज्ञान नहुने अपराधीहरूलाई यस्तै सजाय दिनपर्छ। यही हो यो मिलन राई है, यो हो मिलन राई। यहाँहरूले हेर्न सक्नुहुन्छ। अघि हाम्रो एकजना भाइले कुरा गरेको थियो, कुरा गर्दा गर्दै यसले ब्लक गरेर भागेछ त्यो भाइलाई। यो लक्ष्मन चौलागाईं हो। यही यसैको यो विप्लवको भाइरस, विप्लव सङ्गठनको यो भाइरस हो। यो भाइरसको कारणले गर्दाखेरि आज यो अपराधीले मलाई यति नराम्रोसँग, यति नराम्रो घिनलाग्दो शब्दहरू प्रयोग गरेर कमेन्ट गरे कि त्यो कमेन्ट के भन्ने। हुन त यस्ता अपराधीहरूले गाली दिएर नापिने त केही पनि होइन, तर पनि सार्वजनिक गर्नै पर्ने भएकोले गर्दा, किनभने यी यस्ता अपराधीहरूलाई त्यत्तिकै छोड्नु भनेको यिनीहरूको मनोबल बढ्नु हो, ताकि यिनीहरूको अनुहार हेरोस् न सबैले, भोलि गएर अरू के अरे सामाजिक सञ्जालमा यिनीहरूलाई बहिष्कार गर्छ। शरीरले यसको कुराले टेन्सन भएर यस्तो भएर सार्वजनिक के अरे आफ्नो कुरा राखेको कदापि पनि होइन। यस्ता अपराधीहरूलाई चाहिँ सामाजिक सञ्जालमा बहिष्कार गर्नुपर्छ, यस्ता अपराधीहरूलाई फ्रेन्ड लिस्टमा राख्नु हुँदैन भनेर चाहिँ भोलि तपाईँहरूलाई पनि पर्छ, पर्न सक्छ भनेर चाहिँ मैले सार्वजनिक गरे हो। यहाँ हेर्नु होला, यो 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 लक्ष्मन चौलागाईं रहेको छ। यो भाइरस सायद यो 32 मोजा परेको बाँदरे अनुहार हेर्नु होला, यहाँ 32 मोजा परेको अनुहार लाइभ दिएको रे चस्मा लगाएर अनुहार हेर्दा हेर्नु न, त्यहाँनिर गल्लीको कुत्ता भन्दा पनि तिनी आगर्छ। यो सामाजिक भाइरस यही हो, विप्लव सङ्गठनको भाइरस। यस्तो अपराधीलाई कसरी उपाध्यक्षको पद दियो I don't know, म त अचम्मै लागेर आयो। हैसियत एउटा आफ्नो हैसियत बनाउन नसक्ने अपराधीलाई कसरी सामाजिक के अरे त्यत्रो सङ्गठनको एउटा उपाध्यक्ष जस्तो पदको गरिमामय पद चाहिँ के अरे जिम्मा लगायो विप्लवको सङ्गठनले, त्यो मलाई थाहा भएन। सिन्धुपाल्चोकको सङ्गठनको चाहिँ उपाध्यक्ष हो भनेर जानकारी आएको छ मलाई, 5-6 जना भाइहरूबाट मैले जानकारी पाएको छु। यो बाँदर मुखे, यो राम्रोसँग हेर्नु होला यो बाँदर मुखेलाई। पक्कै पनि यसले आफ्नो हैसियत नराख्न सक्नेहरूलाई अरूलाई औँला उठाउँछ भनेको वास्तवमा हो रहेछ कि। यो मिलन राई हो। यहाँहरूले सक्दो सेयर गर्नुहोला। यो सामाजिक सञ्जालमा विचार आफ्नो मिल्दैन, त्यो आफ्नो ठाउँमा छ, हैसियत विचार मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर एउटा सभ्य भाषामा कुराहरू राख्नुपर्ने हुन्छ। तर यो कुराहरू नराखिकन अचानक मैले कसैलाई पनि आक्रमण गरेको हुँदैन। म आफ्नो धुनमा हिँडेको मान्छे हो। म विशेष गरेर मेरो आफ्नो काम भनेको चेलीबेटी बेचबिखन विरुद्धको मेरो आवाज, दलालहरूलाई मैले ठाडै सामाजिक सञ्जालमा मैले कारवाही गरेको अवस्था छ। यहाँहरू सब मेरो कुरा त मेरो बारेमा त मैले यहाँहरूलाई भन्नै पर्दैन मेरो कामको बारेमा भनेपछि मैले कहाँ गएर चाहिँ यिनीहरूको चाहिँ भनौँ न सम्पत्ति हडियो कि यसको भनौँ न खै अब मलाई त त्यस्तो कुरा पनि आउँदैन है। भनेपछि म एउटा साधारण आफ्नो काम कुरामा हिँडिराखेको मान्छे, अब कहिलेकाहीँ म मजाक गर्छु मुड फ्रेस गर्नुको लागि अब गर्दाखेरि गरेर हिँडेको हुन्छु कहिले के भनेपछि जे कुरा आएको छ त्यो कुराको त जवाफ दिनु पर्यो नि त। सावित्री सुवेदीले जति पनि प्रवासी युवाहरूलाई रवि समर्थक जति पनि हामी रवि लामिछाने भाइ समर्थक जति पनि युवाहरू छन् तिनलाई टार्गेट गरेर बेस्या हो, बेस्या पुरुषहरू बेस्या महिलाहरू अर्काको ओछ्यान रताउने तताउने भन्ने त ले मात्रै रविलाई समर्थन गर्छ भन्ने खालको शब्दहरू प्रयोग गरेपछि, त्यस्ता अवाञ्छित शब्दहरू प्रयोग गरेपछि हामीले आक्रमण गरे हो तीमाथि। र पछिल्लो उसमा ऊ आफैले नै सरोगेट आमा, एकलौती आमा बन्ने होइन भने कुनै पुरुषसँग चाहिँ सहवास गरेर चाहिँ बच्चा जन्माउने भनेर चाहिँ जुन कुराहरू राखेको थियो त्यो कुरामा त्यहाँ त सबैले आफ्नो कुराहरू राखेको थियो। मैले पनि राखिदिएँ मेरो भाइहरूलाई चाहिँ के अरे तयार भएर बस है तिमीहरूलाई पनि काम लाग्ला भनेर मैले सेयर गरेर राखिदिएको। त्यसमा जस्तो कुरा आएको छ त्यसको जवाफ त हामीले जसले पनि दिन्छ नि त, किनभने उनले त्यस्तै खालको उनी पब्लिसिटी पाउने एउटा महिला युवती भएकोले गर्दाखेरि पब्लिसिटी हामीले दिया हो। अब कोही पुरुषसँग सहवास गरेर चाहिँ एकलौटी आमा बन्छु अथवा के अरे वीर्य किनेर चाहिँ आमा बन्छु भन्ने खालका भिडियोहरू अपडेट गर्न लगाएपछि मिडियामा अन्तर्वार्ता दिएपछि त त्यो त हर कोहीले कुरा एउटा हर कोहीले आफ्नो कुरा विचार राख्न सकिन्छ, किनभने ऊ एउटा मिडियामा आएर चाहिँ मिडियाबाजी गर्न चाहने मान्छेलाई त हर कोहीले जवाब दिन्छ नि त। हो, त्यसैमा मैले जवाब दिएको भनेपछि यी लक्ष्मन चौलागाईं के चौलागाईंले चाहिँ छिप्पेको बीजलाई तयार पारेर राखेको थियो र सावित्री सुवेदीको लागि यति हमदर्दी होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, यो चौलागाईं र मिलन राई यी दुईटालाई सामाजिक बहिष्कार गर्नुलाई, सामाजिक कारवाही गर्नुको लागि यहाँहरूले सक्दो सहयोग गर्नुहोला। आज सरिन जस्तो एउटा सरिन एउटा सचेत मान्छेलाई, एउटा युवा एउटा सचेतलाई, सचेत काम गर्ने मान्छेलाई, एउटा सचेत मान्छेलाई त यो यसरी आक्रमण गर्छ भने यी एउटा सरस्वती बहिनीले भन्दै थियो एउटा पूर्णिमा के भन्नेलाई पनि यो मिलन राईले यसरी नै एकदमै तङ गरेर गाली दिएको थियो भनेर मैले सुनेको थियो, सुनिरहेको थियो। भनेपछि अब हामी सबैजना एक भएर यी यस्ता सामाजिक भाइरसहरूलाई, यो होइन शरीर जस्तो भयो मान्छे भएर यस्तो कुराहरू बाहिर राख्नु हुँदैन, उस्तो कुराहरू गर्नु हुँदैन, यी यस्ता खालको खुट्टामा बाँध्ने कामहरू कोही कसैले पनि नगर्नु। आज यस्ता कुराहरूलाई हामीले बोलेन, यस्ता कुराहरूको हामीले सामाजिक सञ्जालमा विरोध गरेन भने ती व्यक्तिहरूको अझ मनोबल योभन्दा पनि अर्को पनि फेरि मनोबल बढ्छ, अर्को पनि मनोबल बढ्छ भनेपछि त सामाजिक सञ्जालमा भाइरसहरूको कमी रहँदैन। त्यसैले गर्दाखेरि यी यस्ता भाइरसहरूलाई, यी यस्ता भडुवागिरीहरूलाई हामीले सामाजिक सञ्जालमा नङ्ग्याउनुपर्छ, बहिष्कार गर्नुपर्छ, सामाजिक सञ्जालबाटै कारबाही गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई साइबर अपराधबाट न्याय पाउँदैन। साइबर अपराध कसको लागि हो भन्दाखेरि त राष्ट्रपति, मन्त्री, खलन्त्री, जलन्त्रीहरूको लागि साइबर क्राइम हो। उनीहरूको नाउँमा अलिकति केही लेख्यो भने तुरुन्तै ठाडो आदेशमा प्रहरी पुग्छन् घरमा। अस्ति तपाईँले देख्नुभयो एउटा हेडमास्टरलाई ठाडो ठाडो उसमा कारबाही गरेको अवस्था थियो। तर हाम्रो चेलीबेटीहरूलाई, हामीहरूलाई अथवा साधारण चेलीबेटीहरूलाई साइबर अपराधीहरूले आक्रमण गर्दाखेरि घुँडा धसाउनु पर्छ। त्यसैले गर्दाखेरि हामी गल्ती गर्दैनौँ, गल्ती गर्नेलाई हाम्रो साइबर अपराधको कानुन भनेको नै यही सामाजिक सञ्जाल हो। हामीले कारबाही गर्ने पनि यसैबाट हो, किनकि हामीलाई न्याय पाउँदैन। त्यसैले गर्दाखेरि यहाँहरूले सक्दो सेयर गरिदिनु होला। शरीरलाई केही पनि भएको छैन, शरीर बिन्दास छ। बस यति हो कि यस्ता अपराधीहरूलाई मार्क्स आउट अनुहार सामाजिक सञ्जालमा हामीले देखाउनु पर्छ। यी यस्तो व्यक्तिहरूबाट चाहिँ तपाईँहरू सचेत हुनुहोस् है, यी यस्ता अपराधीहरूलाई चाहिँ फ्रेन्ड लिस्टमा नराख्नुहोस् है भनेर हामीले सचेत गराउने हो। सचेत गराउनुको लागि मैले ती व्यक्तिहरूको यो लक्ष्मन चौलागाईं र मिलन राई जस्ता अपराधी भाइरसको मुख अनुहारलाई, आइडीलाई मैले सामाजिक सञ्जालमा के अरे पर्दाफास गरेको हो। त्यसैले गर्दाखेरि यहाँहरूले आइडी रिक्वेस्ट कोही कसैले पनि यी यस्ता व्यक्तिहरूलाई रिक्वेस्ट नपठाउनुहोस् र यो सक्दो यस्ताहरूलाई हामीले सामाजिक सञ्जालबाट बहिष्कार गर्नुपर्छ, कारबाही गर्नुपर्छ, ताकि यिनीहरूले शिर अझै पनि शिर उठाउन नसकोस्। जहाँ जहाँ बोल्छ त्यहीँ त्यहीँ यिनीहरूको शिर कुच्याउनको लागि ढुङ्गा प्रयोग, ढुङ्गा हुन्छ कि जे हुन्छ त्यो किच्या के अरे लिएर चाहिँ टाउको किच्याउँ। त्यसको अर्थ के हो भन्दाखेरि तिनीहरूले जहाँ जहाँ शब्दहरू प्रयोग गरेको हुन्छ ती नै आक्रमण गरेर तिनीहरूलाई ती नेस्तनाबुद गर्नुपर्ने हुन्छ तपाईँ हामी सबैजनाले। र यति भन्दै यो मिलन यो के भन्छ नि मिलन राई र यो लक्ष्मन चौलागाईं, विशेष गरेर लक्ष्मन चौलागाईंको कारणले गर्दाखेरि मिलन राईले आज म जस्ता कैयौँ मेरो उसमा वालमा गएर हेर्नु होला, मेरो के अरे फेसबुक वालमा यति नराम्रो नराम्रो गाली दिएको छ भाइहरूलाई, आमा लगाएर गाली दिएको छ, दिदीबहिनी लगाएर गाली दिएको छ है। त्यसले गर्दाखेरि यहाँहरूले सक्दो यी यस्ता अपराधीहरूलाई कारबाहीको भागीदारी बनाउनको लागि यहाँहरूले सक्दो सेयर गर्नुहोला। आज मैले मिलन राईको श्रीमती, I am so sorry, म सरी भन्न चाहन्छु, यो मेरो बाध्यता हो, किनकि तिम्रा श्रीमान भनाउँदा हरामी मिलन चौला के अरे मिलन राईले आज म जस्ता कैयौँ चेलीबेटीहरू, कैयौँ आमाहरूको चरित्र हत्या गरेको छ। त्यसैले गर्दाखेरि तिम्रो अनुहार सामाजिक सञ्जालमा राख्दाखेरि तिम्रा लोग्ने भनाउँदा भडुवाको छातीमा वज्रपात पर्छ कि पर्दैन भनेर मैले तिम्रो अनुहारलाई सामाजिक सञ्जालमा राखिदिएको छु। यो मेरो दोष होइन, मलाई बाध्यता पारेको छ मिलन राईले, that's it. त्यसले गर्दाखेरि यहाँहरूले सक्दो सेयर गरिदिनु होला। यी यस्ता अपराधीहरू सामाजिक सञ्जालमा जन्मिनु हुन्न। हामी सबैजना एक भएर जहाँ जहाँ यस्ता अपराधीहरू जन्मिन्छन् ती ती यस्ता अपराधीहरूलाई हामीले कारबाही गर्नुपर्छ र उठ्नै नदिने गरेर थलो पार्नुपर्छ। अब सामाजिक सञ्जालबाट देख्यो होला नि त अनुहार, लाइभमा अनुहार देखिसकेपछि त थाहा भयो होला नि कसरी कसरी मुख थुतुनालाई चाहिँ के अरे कन्ट्रोल गर्नुपर्छ भनिन्छ नि। थुतुना र मुतना बचाएन भने चाहिँ नराम्रोसँग दुःख पाइन्छ भनेको हो यस्तै अपराधीहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि थुतुना पनि बचाउनुपर्छ, थुतुना बचाइसकेपछि हरेक कुराहरू बच्छ भनेर भन्न चाहन्छु। यहाँहरूले सक्दो सेयर गरिदिनु होला कि आज अनावश्यक आज बिहानदेखि म कुन टार्गेटमा थिएँ, आज दलाललाई पर्दाफास गर्नु पर्ने थियो, आज कुवेतको कुरा आज सगुन भाइले मलाई त्यो म टेन्सन हुँदा त्यो कुराहरू राख्दा राख्दै कुवेतबाट एउटा दुःखको कुरा लिएर आउनुभयो, नाना ल न के अरे दादा यो उ त्यो गरिदिनु पर्यो, यस्तो समस्या आएको छ। भिडियो हेर्दा यति दुःखको भिडियो रहेछ। अब त्यो भिडियोलाई मैले डिलिट गर्न लगाएको छु सगुन भाइलाई। भनेपछि कतिखेर कुन कुराहरू आउँछ, अब यस्ता अपराधीहरूले लाई पुरै मोडिफाई गरिदिन्छ कि बाटो समय यति लस गरिदिन्छ कि अब यो कुरामा नअल्झ्यो भने पनि, अब चुप लागेर बस्यो भने पनि भनौँ शरीर डरले, अब मेरो डरले शरीर चाहिँ खन्ती खलास भयो, अब त्यो पतनै भयो भन्ने दम्ब है। अब गरौँ भने पनि अब यतातिर समय लस। भनेपछि आज मेरो दिनभरि शनिबारको दिन आज यी यस्ता अपराधीले आज खाइदिएको छ। त्यसैले गर्दाखेरि मेरो आक्रोश यति छ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यो दुईजना अपराधीहरूलाई सक्दो सेयर गरिदिनु होला, ताकि आज यो मिलन राईको श्रीमतीले पनि देखोस् तिनका श्रीमानले कस्तो खालको आज अपराध गरेको छ सामाजिक सञ्जालमा र कति गाली खाएको छ त्यसको कारणले गर्दाखेरि तिनले भन्ने कुरा आज उनको श्रीमान उनले पनि देखोस्। यस्ता अपराधी कसैको श्रीमान हुने लायकको पनि छैन कि यो हरामी कसरी चाहिँ त्यो त्यति राम्रो त्यो श्रीमतीको चाहिँ श्रीमान हुन पुगेछ। यो त यो मान्छे त भन्दा पनि यो कसैको श्रीमान पनि हुने लायकको छैन। यसले यस्तो यस्तो शब्दहरू कोरेको छ कि यति घिनलाग्दो शब्द कोरेको छ, यो कसैको छोरा पनि हुन लायकको छैन, कसैको लोग्ने श्रीमान पनि हुने लायकको छैन। यो त वास्तवमा भन्दाखेरि यिनको आमालाई को गर्वलाई चाहिँ दोषारोपण गर्न चाहेको होइन, तर यो मान्छे चाहिँ वास्तवमा भन्दाखेरि राम्रो घरबाट जन्मेको हरामी होइन। यो मान्छे पक्कै पनि वेश्यालयमा जन्मेको मान्छे हुनुपर्छ र त त्यस्तो घिनलाग्दो शब्द बोलेको। किनभने सबै मान्छेले विवाद हुन्छ, टाक्काटुक्क हुन्छ, तर त्यसपछि आफ्नो काममा लाग्छ। तर यसले यति घिनलाग्दो यति घिनलाग्दो शब्दहरू कोरेको छ कि त्यो शब्द देख्दाखेरि यिनको घरको, यिनको श्रीमती, यिनको आमा अथवा यिनको दिदीबहिनी पनि तिनीरै बेहोस हुने अवस्था छ, किनकि त्यस्तो घिनलाग्दो शब्दहरू प्रयोग गरेछ। मैले सार्वजनिक गर्न सकिनँ त्यो फोटो, के अरे कमेन्टलाई सार्वजनिक गर्न सकिनँ। धेरै छ, 3-4 जना भाइहरूलाई बहिनीहरूलाई नराम्रोसँग गाली दिएको अवस्था छ। त्यो कमेन्टहरू सबै मैले स्क्रिनसट गरेर राखेको छ भन्न चाहन्छु। र पछि आउने साथीहरूलाई म देखाउन चाहन्छु अझै पनि यसको अनुहार म आज देखाएको देखाइ गर्छु मेरो लाइभमा। यो मिलन राई हो। मेसेज यति समस्याहरू पेन्डिङमा आइरहेको छ। यो लक्ष्मन चौलागाईं हो, बाँदर मुखे विप्लवको भाइरस। यो बाँदर मुखे, यो बाँदर मुखे लक्ष्मन चौलागाईं विप्लव सङ्गठन सिन्धुपाल्चोकको उपाध्यक्ष रे। यस्तो भणुवालाई सङ्गठनको बदनाम हुने गरेर कसरी उपाध्यक्षको पद दियो त्यो मलाई थाहा भएन, तर कारवाही होस् छिटोभन्दा छिटो भन्न चाहन्छु। यस्ता अपराधी, यस्ता भणुवा सङ्गठनमा बस्नु भनेको तपाईँहरूको विप्लव सङ्गठन चाहिँ पुरै बदनाम हुनु हो। तपाईँहरूप्रति राखेको आस्थामा हाम्रो दुखेसो हुने हो। यो मिलन राई हो, यो लक्ष्मन चौलागाईं हो। यो अहिले भर्खर त्यसले आफ्नो अनुहार त्यो बाँदरमुखी अनुहारलाई डिलिट गरेर त्यो गरेर चाहिँ ग्रुपको फोटो राखेको छ। यो मिलन राई हो। यो अहिले यो आइडी छ यसको, त्यसको त्यो ऊ हटाएको छ। यो मलाई भाइले, एकजना भाइले चाहिँ स्क्रिनसट गरेर पठाइदिएको। अहिले यो आइडी राखेको छ। यो मिलन राई हो। ल हेर्नुहोस्, मिस्यु बुढी रे। यस्तो मान्छे, यस्तो हरामी पनि काहीँ त्यो हुन्छ? कसैको त्यो श्रीमान हुन लायकको छ? कसैको एउटा चेलीबेटीमाथि एउटा सभ्यता देखाउन नसक्ने भडुवा भाइरस पनि कसैको श्रीमान हुन सक्छ? यो मिलन राई हो। यहाँहरूले सक्दो सेयर गरिदिनु होला। यो कुन ठाउँमा बस्छ, के छ, यसको प्रोफाइल केही पनि छैन, तर श्रीमतीको फोटो अनि यो फोटोहरू सेयर गरेको छ। यो त्यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र आज जति पनि मेरो प्रोफाइलमा आज भनौँ न यी यस्ता भाइरसहरू विरुद्ध जो जसले कमेन्ट गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यहाँहरू सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। यही हो आजको अपडेट चाहिँ। यी अपराधीहरूको को उसमै मेरो समय बितेको अवस्था छ। पक्कै पनि भोलिको दिन नौलो होस् भन्न चाहन्छु। यी यस्ता भडुवाहरू, यी यस्ता सामाजिक यस भाइरसहरू विरुद्ध तपाईँ हामी सबैजना सचेत भएर आवाज उठाउनुपर्छ। सचेत भएर यी यस्ताहरूलाई हामीले पुल के अरे के भन्छ नि त्यो फुल्न दिनु हुँदैन सामाजिक सञ्जालमा भनेर भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। मैले एउटा कमेन्ट के रूपक साउथको देखाउँदै गर्नुहोस्। सबै ग्रुपहरूमा पेजहरूमा अपडेट गरिदिनु होला। सरिनसँग लड्दा सरिनलाई के अरे चरित्र हत्या गर्दाको परिणाम के हुन्छ त्यो हरेक दलालहरूले बुझ्नुपर्छ भन्न चाहन्छु। कुवेतबाट हेर्दै हुनुहुन्छ दिपा जस्तै र देवी कार्कीज्यू, त्यसै गरेर धेरै हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो बुहारी पनि रहेछ, त्यही हो। त्यसैले गर्दाखेरि यस्ता अपराधीहरूसँग मेरो कुनै पनि त्यो म हताश हुने अथवा मेरो त्यो हुने केही पनि छैन। बस यति हो, यस्ता अपराधीहरूलाई सामाजिक बहिष्कार गर्नुको लागि मैले तिनका आपराधिक अनुहारहरू सामाजिक सञ्जालमा मैले बाहिर ल्याएको हो, ताकि यिनीहरू पुनः कोही कसैसँग चाहिँ के अरे कोही कसैसँग एड नगर्नुको लागि चाहिँ मैले यहाँहरू सबैजनालाई एउटा सचेत गराउनको लागि, सचेत गराउ, यो मान्छे चाहिँ यो टाइपको छ है, यी यस्ता अपराधी भाइरसहरूसँग चाहिँ तपाईँहरू एड नहुनु होला भनेर चाहिँ मैले सचेत गराउनुको लागि यी के अरे अनुहारहरू सार्वजनिक गरेको छु। सचेत हुनुहोस् तपाईँहरू। अब मैले गर्ने सचेत भनेको यही हो है, तर तपाईँहरू आफू पनि सचेत हुनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। जो पाए त्यही साथीहरूलाई के अरे एड नगर्नुहोस्, गर्दाखेरि एकदमै बुझेर चाहिँ एड गर्नु होला भनेर भन्न चाहन्छु सबैजना। यो सामाजिक सञ्जाल हो, सबैको मुटु सरिन खिउमा तामाङ जस्तै हुन्छ भन्ने छैन। त्यसैले गर्दाखेरि यहाँहरू सबैजना सचेत हुनुपर्छ भनेर भन्न चाहन्छु। र यति भन्दै मेरो यहाँ एउटा कमेन्ट देखाएको थियो, मैले पढ्नै पाइनँ, त्यो कहाँ पुग्यो पुग्यो, अहिले कमेन्टै देखेको छुइनँ कसैको पनि। र यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई बाट बिदा हुन चाहन्छु। धन्यवाद। म एउटा दुईवटा कमेन्ट चाहिँ म हेर्न चाहिरहेको थियो। टिकाराम भाइले के पठाइराखेको छ मैले हेर्न पाइराखेको छुइनँ है। मैले एउटा कमेन्ट देखाएको थिएँ, त्यो कमेन्टको रिप्लाई दिउँ भनेको अब कता पुग्यो पुग्यो। त्यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई। पछि मैले भेटेँ भने पक्कै पनि त्यो कमेन्टको रिप्लाई दिनेछु भनेर भन्न चाहन्छु। यहाँहरू ढुक्क हुनुहोस्, यहाँहरूको शरीरलाई केही पनि भएको छैन। यस्ता कुराहरू आउने जाने क्रम जारी रहन्छ, बाटै त्यस्तै खालको हामीले लिएका छौँ। तर यी यस्ता भाइरसहरूलाई हामी सबैजना एक भएर लड्नुपर्छ। यो शरीरको मात्रै समस्या होइन, यो समस्या तपाईँ हामी सबैको समस्या। भोलि तपाईँको चेलीबेटीलाई पर्छ, तपाईँलाई पर्छ, मलाई पर्छ, हाम्रो ज्वाला बुनुलाई पर्छ, सबै अब मञ्जुश्री ग्याबा पर्छ, मेरो साथी अब भनौँ सबैजनालाई पर्छ। त्यसैले गर्दाखेरि यी यस्ता भाइरसहरूलाई निस्तानाबुद गर्नुको लागि तपाईँ हामी सबैजना युवाहरू, सबैजना सचेत युवाहरू सबै एक भएर, एक धुइरो भएर यिनीहरूलाई शिर उठ्नै नगर्ने, उठ्नै नसक्ने गरेर हामीले चाहिँ त्यो किच्याउनु पर्छ भनेर भन्न चाहन्छु। र यति भन्दा यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। धन्यवाद। भोलिको दिन सरिन खिउमाको राम्रो हुनेछ भनेर अपेक्षा लिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।